पूर्वभ्य प्रथम पथकृतव्य पथ प्रदर्शकहरू। यो मैले चाहिँ भन्नु परेको कारण के भने, र खुसी साथ भन्छु, हरिजीको मैले चाहिँ कृति पढ्दाखेरि झस्सै यो याद आयो। त्यहाँ भन्छ नि, अगर शब्द नै चम्किन्छ भने हिराको के जरुरत, जब आफैभित्र खजाना छ भने पहाड खन्नु के जरुरत। अब हाम्रो भित्र खजाना के थियो त? यो चार शहीद। सर्वप्रथम शुक्रराज शास्त्री, जसले 1936 माने युएन ह्युमन राइट्स डिक्लेरेसन त्यो डकुमेन्ट आउन ठिक 12 वर्ष अगाडि नै नागरिक अधिकार समिति यहाँ स्थापना गरेर सामाजिक न्याय, सोसियल जस्टिसको लागि आवाज उठाएको थियो। फर्स्ट हाम्रो चाहिँ खजाना, फर्स्ट लिडर। त्यसपछि आए अरू तीनजना। यी चारजनाहरूबाट प्रेरित भएर मेरो जेठबा गणेशमान सिंहले, अब के भन्नु, कस्तो यात्रा भन्नु अब, होइन? सानो छँदाखेरि म सम्झिन्छु, अहिले परिवारको पनि के कसै पनि कुरा उठेको छ। हामीलाई राति खाना खाने बेलामा उहाँलाई चाहिँ नि अब अङ्ग्रेजीमा कुरा गर्ने सोख है। अनि उनले भनेको थियो, म अहिले पनि सम्झिन्छु, "I will not be able to leave any money or wealth for you, but I will leave you something that you can be proud of." अब
कस्तो कोटेबल लाइन।
परिवारको नजरमा गणेशमान सिंह मेरो जेठबा के भन्दाखेरि, मलाई अहिले भन्छु, जो बोल्यो त्यो पक्का, त्यो नि गर्ने है, पुरा गर्ने, that is one thing. अनि अर्को चाहिँ नि म चाहिँ सेन्ट जेभियर्समा पढ्दाखेरि 5-6 क्लासमा चाहिँ नि हामीले पहिला नेपाली हिस्ट्री पढाउँथ्यो फादर स्टिलरले। अनि त्यो नेपाली हिस्ट्री त्यस बेला बालचन्द्र शर्मा कसको थियो है, सर हेर्दाखेरि नेपालको इतिहासमा अरू धेरैको चर्चा हुने, अनि मेरो जेठबाको नाम चाहिँ नि दुई ठाउँ मात्रै। त्यस बेलादेखि मलाई अलि अचम्म पनि लाग्यो, अलि मुरमुर मुर रिस पनि उठ्यो, किनभने घरमा आउँदाखेरि बजैले कस्तो कस्तो कहानी सुनाउन्थ्यो, हेर तिम्रो जेठबा, नेवारीमा छिम जेठबा थटे अठे अठे अठे, मान्छेहरू यस्तै भिड होइन घरमा, यहाँ चाक्सीबारीमा है। अब किताबमा पढ हेर्दाखेरि दुई ठाउँ मात्रै नाम है। त्यो मनमा राखेँ राखेँ राखेँ। अब पछि आएर मेरो आफ्नै पाराले मैले अङ्ग्रेजीमा एउटा किताब पनि लेखेको छु, Forever Incomplete: The Story of Nepal भनेर। फर एभर इन्कम्प्लिट भन्ने त्यो कहाँबाट ल्याएको भने, जनजागरणको क्रममा होइन, त्यो झापाको अधिवेशन 46 सालपछि झापाको अधिवेशन क्रममा भाषणमा उहाँले भन्नुभएको थियो, जिन्दगीभर यस्तो चाहिँ अभियानमा किन लागे? किनभने शहीदहरूप्रतिको मेरो कर्तव्य कहिल्यै पुरा हुँदैन, because my duty to the martyrs will remain forever incomplete. त्यो शब्द चाहिँ मैले मेरो किताबको उसमा राखेको थिएँ। अर्को के भने, अब चाइनिज चिनियाको भनाइ छ, इतिहास भनेको हिजोको मात्रै होइन, इतिहास भनेको हिजोको, आजको र भोलिको, because what happened in the past determines today. कर्मको फल भन्छ नि, होइन? And what happens today determines the future. यस्तो छ के। अनि हरिजीको मैले चाहिँ मेरो किताब पढ्ने बानी कस्तो छ भने, फट्ट खोल्छु, पढ्न सुरु गर्छु, पाना 1, पाना 10, पाना 100 मलाई मतलब छैन। पढेपछि लाग्यो भने, मन लाग्यो भने अनि दायाँ बायाँ गर्दै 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 पुरा किताब पढिसक्छु है। अनि मैले त्यही भने, मैले जुन चाहिँ मैले श्लोक अगाडि भनेको थिएँ, इदम नमः ऋषिभ्य पूर्वजभ्य पथकृतभ्य, उहाँले चाहिँ नि त्यही भावना समेटेर नेपाल हाम्रो देशमा यो मानव अधिकार सामाजिक न्याय, प्रजातन्त्र आदि इत्यादि हाम्रै चाहिँ ग्रन्थहरूमा छ। यो सात समुद्र पारको कुइरे होस् या काले होस्, यिनीहरूको चाहिँ कुरा सुनिराख्नु पर्दैन। त्यो चाहिँ उहाँले चाहिँ प्रष्टसँग उहाँले भन्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै नै धन्यवाद। अब अचेल अलि अङ्ग्रेजी पढेको, त्यो पनि अमेरिकन अङ्ग्रेजी पढेर आएकाहरू त्यो बाहिरको कुरा धेरै गर्छन् है, आफ्नो चाहिने गर्दैन, सायद थाहा छैन होला, त्यस कारण नगरे होला होइन। अब उहाँ हरिजीको त्यो किताब पढेपछि धेरै थाहा हुन्छ है। अब अरू नेताहरूको कुरा पनि आउँदाखेरि माथवरजी अब साक्षी हुनुहुन्छ। जनजागरणको क्रममा माने यो नेपाली काङ्ग्रेस गभर्मेन्ट चुनावपछि 48 सालको चुनावपछि जुन नेपाली काङ्ग्रेसको गभर्मेन्ट थियो त्यो चाहिँ बाटो बिराएर जाँदाखेरि अनि जेठबाले जनजागरणमा जानुभयो। हामी चाहिँ पछि पछि लागेको थिएँ, सँगै हुनुहुन्थ्यो मेरो साथी शिवलाल श्रेष्ठ है, र अर्को सँगै थिए उहाँ ओन्टाजी, तीर्थराज ओन्टाजीको पाइ Raghuraj Onta. I am glad he is here today, किनभने उहाँको पिता गणेश राज ओन्टा, बजैले उहाँको पितालाई बालामा काजी भन्थ्यो, बालामा सुब्बा साहेब भन्थ्यो, एकदम ह्यान्डसम है। तर चाहिँ नि त्यो ह्यान्डसम अनुहारभित्र को त किङ त्रिभुवनको रक्तपात मण्डलको सदस्य। So appearances can be deceptive भन्छ नि है। माने एक किसिमको चाहिँ नि यो पुरानै चाहिँ नि के भन्नु अब मित्र भनौँ या चाहिँ नि नाटक सम्बन्ध के हो सबै छैन अहिले मैले देखिरहेको छु है। अनि कहाँ पुगेको थिएँ म माथि? ए त्यो विराटनगरको
अहिले भने गणेश मानजीको भतिजाको
विराटनगर, त्यो विराट त्यो जनजागरण अभियानको क्रममा विराटनगरमा इलिट क्लबमा भाषण दिँदाखेरि के चढेको नि जेठबालाई मुरमुराएर भन्नुभयो, पहिला राणी जाने न दोस्रो राणी माने न, बाघ आयो घिच्याउन राणी लाग्यो चिच्याउन है।
जागरण
उहाँले सायद त्यो रेकर्ड गरिराख्नु भएको है। त्यो चिच्याउने राणी चाहिँ नि उहाँ आफै है, नमानेको राणी चाहिँ नि गिरिजा, नजानेको रानी चाहिँ नि बिपी भन्दाखेरि उहाँ सुरु गर्यो चार सहितको चाहिने सङ्गतबाट जीवनको क्रममा चाहिने कस्तो कस्तोसँग सङ्गत गर्नु पर्यो र सङ्गत अनुसारको फल पनि भोग्नै पर्यो होइन, बुझ्नुभयो? त्यो अब यो प्रजातन्त्र प्राप्तिपछि भनेको 46 सालपछि उहाँले चाहिँ नि प्रधानमन्त्रीको पद स्वीकार्नु भएन। र मेरो किताबमा मैले यो पनि लेखेको थिएँ, प्रधानमन्त्री मात्रै हुने भए त त्रिभुवन सरकारको पालामा पनि हुन सक्थ्यो, महेन्द्र सरकारको पालामा पनि हुन सक्थ्यो, वीरेन्द्र सरकारले त अब
प्रस्ताव गरेको
अफरै गरिराखेको थियो होइन। तर वीरेन्द्र सरकारको र शाहवंशको राजाहरूको म चाहिँ नि एक किसिमबाट कृतज्ञ छु, किनभने जेठबाको चाहिँ नि देहान्तमा 19 तोपको सलामी बक्सियो। यो नेपालको कम्तीमा 5000 वर्षको इतिहासमा साधारण व्यक्ति, कुनै पदमा नरहेको व्यक्तिलाई त्यस्तो उच्च सम्मान कहिले पनि भएको थिएन। यो कमी मैले हरिजीलाई भनेको थिएँ, तपाईँले चाहिँ नि युएनको चाहिँ नि ह्युमन राइट्स अवार्ड पायो भन्नुहुन्छ, जनताले यस्तो मान गर्यो आदि इत्यादि भन्नुहुन्छ, आफ्नै देशको राजाले बक्सिएको सम्मान तपाईँले उच्चारण गर्नु भएन।
धेरै राम्रो, धेरै राम्रो।
त्यो एउटा कमी। उहाँले भन्नुभयो म पछि अब त्यो मिलाउँछ भनेर उहाँले माने उहाँ आफ्नो गल्ती स्वीकार्नु भयो। I'm happy with that. अर्को कुरा मैले भने नि, त्यो किताब पल्टाउँदै यताउता यताउता पढ्दै जाँदाखेरि त्यो सर्च लाइटमा बिपीले चाहिँ लेखेको चिठीको अनुवाद गर्नुभएको रहेछ। मैले सरर पढेँ, अनि एउटा कमी मैले देखेँ, उहाँले फोन लगाएँ, हरिजी, तपाईँले अनुवाद गर्नुभयो, लेख्नुभयो, राम्रै हो, तर त्यहाँ एउटा सेन्टेन्स छुटाउनु भएछ, पर्पसली गरे हो या के हो तपाईँले जान्नु। त्यो सेन्टेन्समा बिपीले के लेखेको रहेछ भने Nepal is an integral part of India,
ओहो।
first time. अनि अब त्यसको चाहिँ नि भोग मैले कहिले गर्नु पर्यो तपाईँको चाहिँ 2003तिर म बेङ्गलोर जाँदाखेरि इसरो, इन्डियन स्पेस रिसर्च अर्गनाइजेसनको साइन्टिस्टहरूसँग मेरो कुरा हुँदाखेरि एकजनाले टक्क भन्यो, but Mister Singh, isn't Nepal an integral part of India? अब त्यस्तो ठुलो साइन्टिफिक अर्गनाइजेसन होइन। मेरो बानी त अब मसँग अलिकति पनि सङ्गत गरेकोहरूलाई थाहा छ, जरङ्ग रिस उठ्ने है। अब एकदम कन्ट्रोल गरेर मैले के भने भने त्यो आफ्नो आफ्नो त्यो दृष्टिकोणको कुरा हो। तल कन्याकुमारीमा उभिएर उत्तरतिर हेऱ्यो भने सम्पूर्ण भारत हिमालयसम्म त्यो कन्याकुमारीको भाग जस्तो हुन्छ। हाम्रो देशमा आएर दक्षिणतिर हेऱ्यो भने तिम्रो सम्पूर्ण इन्डिया हाम्रो जस्तो हुन्छ होइन। त्यो त्यसो भनेर चाहिँ नि यसो चाहिँ सम्झाउनु परेको थियो। त्यो पनि अब विद्वान साइन्टिस्टहरू होइन भन्दाखेरि यो कस्तो छाप। र त्यसकारण सरदार वल्लभ भाइ पटेलको अहिले 144औँ जन्मदिन मनाइरहेछ इन्डियामा। उहाँको चाहिँ नि इच्छा थियो कि नेपाल पनि गाभिहालौँ भनेर। केले छेक्यो? 1950को सन्धिले छेक्यो। 1950 जुलाईमा त्यो सन्धि भएको थियो। नोभेम्बर 8मा त्रिभुवन सरकार दिल्ली सवारी भइसकेको थियो, चिठी आउँछ नेहरूका नेपाललाई गाभ्ने भनेर। अब सन्धिमा मोसी सुक्या छैन, एकैपल्ट गर्नु भएन। अब नेहरूलाई अप्ठ्यारो पर्यो होइन। तै पनि उनले चाहिँ नि एउटा खेल खेल्थ्यो त्यहाँ, त्यो जुन दिल्ली सम्झौता भन्छ नि, त्यसमा चाहिँ नि अब त्रिभुवन सरकार नै लेजिटिमेट किङ, त्यहाँ गभर्मेन्ट हुन्छ कङ्ग्रेसको कोलिसनको, दुवै माने जनताको पनि प्रतिनिधि, राणाको प्रतिनिधि र इलेक्टेड कन्स्टिट्युएन्ट एसेम्ब्ली ले चाहिँ नि अब त्यहाँ संविधान बनाउने आदि इत्यादि। अब त्यस्तो एडल्ट फ्रेन्चाइजमा इलेक्टेड कन्स्टिट्युएन्ट एसेम्ब्ली उनीहरूले आफ्नो देशमा गर्न सकेका थिएन र उहाँको चाहिँ त्यो खेल। यो अहिलेको चाहिँ नि शोक तथाकथित यहाँ जनआन्दोलन के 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 भनिरहेको छ नि, त्यो यहाँ नेपालको विचारै होइन। यो पण्डित नेहरूको गेममा यो सोनिया गान्धी, सीताराम येचुरी, म भन्छु क्रिस्चियन कम्युनिस्ट कम्बाइन ले चाहिँ पण्डित नेहरूको डिजाइन गर्दाखेरि, लागू गर्दाखेरि हाम्रो देश अब अहिले ध्वस्तै भएछ। माने यहाँ धेरै वामपन्थी मित्रहरू मैले उहाँको कुराहरू सुने, भद्र भलाद्मीहरू छन्। त्यो एउटा सानो प्रश्न, मैले बुझेअनुसार इतिहास रसियामा भन्नुहोस्, चाइनामा भन्नुहोस्, भियतनाममा भन्नुहोस्, त्यहाँ कम्युनिस्ट वामपन्थीहरूले के गरे? आफ्नो देशलाई बाह्य आक्रामकहरूबाट बचाए। यहाँ ठ्याक्क उल्टा, स्वागत हे भनेर चाहिँ बाह्यहरूलाई चाहिँ भित्राए। So can you take any pride in being communist? यहाँ एकजना कृष्णराजु प्रोफेसर साहेबले चाहिँ भन्नुभयो नेपाली काङ्ग्रेसमा कस्तो थियो अब कस्तो छ त्यो पनि हेर्नुहोस्। यो सोल सर्चिङको कुरा भयो होइन, यस्तो अवस्थामा पुगिसक्यो। अब माधवजीले अझ चाहिँ लेख्नुहुन्छ होला, हरि गौतमजीले पनि लेख्नुहुन्छ। बारम्बार मेरो जेठबाले भन्नुहुन्थ्यो, राजनीतिमा नैतिकता रह्यो भने प्रजातन्त्र हुन्छ, राजनीतिमा नैतिकता रहेन भने तानाशाही हुन्छ। अब के भइरहेछ, मैले के भनिराख्नु, मलाई बोल्न मौका दिनुभयो, धन्यवाद।